बिहान उठ्ने बित्तिकै हिमाल देखिन।
यहाँ चाहिँ बिस्तारै हिँडाउनु लगान्छ, म हिमाल खिच्छु। ल यसरी चाहिँ हिमालले घेरेको ठाउँ हाम्रो सुन्दर नेपाल मेरो देख्न सक्छौ। यति धेरै बजार छ। ल जुनार सुन्तला के लाने? जुनार कसरी छ?
जुन 90सम्म आउँछ।
सुन्तला कसरी छ दिदी?
सुन्तला।
खुट्टामा ढोग्नु पर्दैन त, खुट्टामा जुवाइँलाई खुट्टामा ढोग्छ नि त।
आधी निस्किँदैछ है, बिस्तारै निस्किँदैछ।
क्या मजा, यो माथि झुम्मा हाम फाल्नु पाएँ, थाम्ने भए त हुन्थ्यो, तर सुलित्त झरेर तल झरिन्छ र भयो त।
ज्वाइँलाई लाउनु पहिला, लाउनु लाउनु दुईजनै लाए हुन्छ क्या।
हेलो, गुड मर्निङ, नमस्कार, स्वागत छ बी भ्लगमा। ल आज चाहिँ म दुलहन फेर्नको लागि ससुराली जाँदैछु र यस्तो छ है, अब घरबाट हामी ठ्याक्क हिँड्न लागेको र यहाँ मेरो बुढीले चाहिँ खै के खोजेको छ, ढिलो भइसकेको माथि।
म हिँडेको
ल हिँडेको है अब हामी, ल ट्याक्कसँगले अब बाटो बाटोमा भिडियो गर्दै जानेछौँ। अब हामी सुनसरीबाट हामी रामेछाप जाँदैछौँ होइन, ल रामेछाप। अब ल
साउन्ड केही छोड्यो होइन, दही खोइ दही।
कुन त हिजो कहाँ राख्यो यो कान्छो त मलाई त नि हौ।
हामी चाहिँ लाग्यौँ आइपुग्यो घर। पुल हुँदै हामी जान्छौँ। पुलमा खाजा खाइन्छ। बाटो भन्दै हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामी बजार जाँदैछौँ। अहिले चाहिँ हामी बडा क्षेत्रमै छौँ।
हामी चाहिँ ठ्याक्कै कोशी पुल्चोक आइसकेको छौँ। हामी चाहिँ अब ससुराली हिँडेको, यहाँ खाजा खाएर जाँदैछौँ। हामी हिँडेछौँ है त।
ठिकै छ, चिसो।
म चाहिँ कोसी देख्ने बित्तिकै माछाको याद आउँछ, फेरि
माछा बिरयानी पाउँदैन होला।
माछाको याद आइहाल्छ रे क्या यार। त्यो त छाँगा देख्ने बित्तिकै माछाको याद आइहाल्छ। छाँगा देख्ने बित्तिकै ऊ त्यो छाँगा यहाँ तल यो छाँगा यसमा यस्तोमा हुन्छ क्या माछाको यस्तोमा।
कहाँ कुन छागा त्यहाँ चाहिँ पाउँछ? यहाँ कोसी पुलमा छौँ। अब चाहिँ हामी यो पुल तरेर सट्ट पारी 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 हुँदै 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 हुँदै
पर बस आउँदैछ नि, हो त्यही बाटो जाने हो हामी। गाइस हो कुल्लु कुद्दैछ।
दामी जुम दिँदो रहेछ त हौ, दामी जुम दिँदो रहेछ।
अल्ट्रा होइन त, अल्ट्रा।
ल अब खाजा खायौँ, अब हिँड्यौँ। खाजा खाएको देखाउन पाइएन, बिर्सेछ। हिँड्यौँ हिँड्यौँ, ल जाँदैछौँ।
पुल पारिकन भित्र
ल।
यो चाहिँ हाम्रो चतरा काठमाडौँ गाईघाट रामेछाप कटारी बाटो हामी क्षेत्र बाउले ल हामी चाहिँ चौदण्डी गढी पालिका छिर्यौँ। अब चाहिँ हामी गाईघाटतर्फ लागिरहेछौँ। चौदण्डी गढी नगरपालिकामा हार्दिक स्वागत छ यहाँहरूलाई भनिरहेको छ। चौदण्डी गढी पुग्यौँ। अब गाईघाटतर्फ लागिरहेछौँ। सुमान बाबुहरू कताबाट हामी यताबाट हो। ल काठमाडौँ भिमार कटारी, हामी चाहिँ यताबाट हामी कटारीतर्फ लागिरहेछौँ।
कटारी जाने बाटो
सपिङ गर्ने बाटो होइन। अब चाहिँ हामी बाटो एकदम अगाडि स्लो ड्राइभिङ, अगाडि गाडी आउँदैछ।
बजार जाने सिधै घुम्दै जाने बाटो हामी तलबाट घुम्छौँ।
ए
त्यही बजारबाट माथिबाट गयो, हामी तलतिर यो सिधै बजार जाने बाट
यता यो के अरे बेलटार।
बजार हामी तलदेखि बेलटार भेटिन्छ। बेलटारबाट जाने हामी
साह्रो राम्रो ठाउँ रहेछ जङ्गलै जङ्गलै।
बजार
अब चाहिँ हामी टक्कै गाईघाट आइपुगेका छौँ। हाम्रो गाईघाट बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। साह्रै नै राम्रो छ।
गरेका थियौँ, तर अगाडि साह्रो स्लो हिँड्दो रहेछ गाडीहरू, बिस्तारै हिँडाउनु खान्छ बजार एरियामा चाहिँ। र अलिक कुण्डको अलिक स्पिड छ गाडीहरूलाई, त्यही भएर बजार एरियामा चाहिँ हुन्छ, त्यस कारणले गर्दाखेरि बिस्तारै हिँडाउनु पर्ने हुन्छ। यहाँ मान्छेहरू बाटो क्रस गर्ने पनि हुन्छन्, बिस्तारै हिँडाउनु पर्छ यहाँ चाहिँ। बजार है, गाईघाट बजार,
भोटाङ जाने।
गाईघाट। फुलहरू राखेको छ, एकदमै सुन्दर राम्रो। हिर्लिङ अरे कान्छ यो के लान्छ कान्छ यहाँबाट? ए भनेपछि यो पुरानो अहिले चल्दैन? ए भनेपछि यो यो भनेपछि चिनोको रूपमा राखेको छ होइन? हिर्लिङ पनि देखियो। यो चाहिँ कुन ठाउँ हो कान्छ?
राजा।
ए अनि भाउजूको घर यतै त हो नि। यहाँदेखि अब कति किलोमिटर बजार?
लाग्यो।
भने भाइहरूसँग भेटेको कहाँ हो?
यहाँ
यहाँ हो। अब हामी अस्ति हिजो उताबाट आएन, अब यता लाग्यो बाटो।
हामी सिधै सिधै उकालो यता यताबाट जान्छ, यताबाट टाढा जान्छ।
यहाँ त मेला ओखलढुङ्गा 98 किलो यहाँ मेला लागेको छ नि त। कटारी बजार होइन? खै हामी चाहिँ कटारी बजारमा छौँ है अहिले। ल तपाईँहरूलाई पनि हेर्ने मौका दिन्छु कटारी बजार कस्तो लाग्दो रहेछ। मेन चोक होला यो। अब हामी यतातर्फ लाग्यौँ।
छैन।
ओखलढुङ्गा जाने बाटो
अब चाहिँ हाम्रो बाटो चाहिँ कति होला जस्तो छ, पिच सके जस्तो छ। ल जसोमा अरू हामी बाटो चाहिँ सजिलो भनेर कटारीबाट आएको, तर बाटो एकदमै बाटो बन्द रहेछ त्यहाँ माथि। र बाटो क्रस भइसके पछाडि हामी माथि पुगेर पनि फेरि फर्केर पनि यो खोलाको बगर बगर जाँदैछ। तर यो बाटो चाहिँ हो कि होइन कि कान्छा, यही बाटो हो र? ल
भने छ त
दुःख पाइयो आज पनि।
अस्ति पनि दुःख पाइरहेको छु, आज पनि पाइयो।
बाटो जाउँ भन्दा लामो बाटो भयो।
पिकनिक खाएको यसमा पहिले भोक लागिरहेको छ।
जाउँ न। ओखलढुङ्गा झन्डै लडियो पनि
बाइकले स्पिड हल्का चाहिँ उपार्दैन नि हौ, झन् ठोक्यो भने कसरी हुन्छ हौ? कुन खोला रहेछ है यो?
है। ठुलो न ठुलो आउँदैछ बारीमा। ल यहाँ चाहिँ बाटो यस्तो रहेछ, हामी जानलाई तर्नु लागेको छ, एकदम गहिरो छ जस्तो।
दाजु यता यहाँ पुग्नु न, म जान्छु यता हेर्नु त।
यताबाट जानु, यताबाट त बाटो डुबिरहेको छ। यहाँबाट जानु नि, यहाँबाट। यताबाट जानु न, यताबाट छिर्छ क्या गाडी। उता तलतिर नजानु न, यता माथि हाल्नु। ए ठोकिन्छ हो तिनीहरू। यता त गहिरो छैन दाइ यार, हो तिनीहरू त ठोकिन्छ।
त्यो ठाउँ पुग्नु सकिँदैन धरान।
ल अहिले चाहिँ हामी बेतिनी भन्ने ठाउँमा आएका छौँ र अब चाहिँ हामी ओखलढुङ्गा जाने बाटो चाहिँ कुन हो? यही बाटो हो?
ओखलढुङ्गा त्यो पारी त नि,
ल कता कुन हो ओखलढुङ्गा?
ऊ पारी, त्यसो त ओखलढुङ्गै हो।
बारी भन्नु सिद्धो।
कोसी पारी त्यति अब सुनकोसी पारी छ, ओखलढुङ्गा त हो।
ल अहिले चाहिँ हामी डाँडामा आएका छौँ र के खाजा खाने हो कि जाने हो? चिसो चिसो
म चाहिँ जिन्दगीमा यो बाटो हिँडेछु भने
के अम्लो रहेछ?
होइन हौ, त्यो जुनार चाहिँ किन नउक्रेको?
ए ल बेतिनीमा सुन्तला किनियो।
सुन्तला खाइयो, अब धुलै हात छ र पनि खाइयो।
धुलै हात छ, त्यो पनि खाइदिउँ।
सुन्तलाको यता छ पोका चाहिँ।
अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि त।
अनि हामी टक्क लगाएर रामेछाप जाँदैछौँ।
ल ल ए होइन लडियो त
नुन खोर्सानी अझ भए दामी हुन्थ्यो होला। को घरमा कोही छैन दाजु तपाईँको?
घरमा छ। ए डाँडा छैन,
हिमाल हेर्नु हुन्छ
जुम गर न।
तपाईँ घरबाट पनि त्यहीँ देख्छ हिमाल।
अन्त हाम्रो घरको माथि डाँडादेखि अनि त्यहीँदेखि त त्यो त कञ्चनजङ्घा मकालु होला।
ल दर्शक महानुभावहरू, हामी चाहिँ अब हिँड्यौँ लाग्यौँ। ल हिमाल सर हिमालको दर्शन पनि गर्नु है तपाईँहरूले पनि, राम्रो। मकालु हिमाल चाहिँ कता छ अरे कान्छ?
उता रहेछ नि यो त सगरमाथा छ भने
ल पछि अब ओह्रालोतर्फ झऱ्यो। यो बेतानी भन्ने ठाउँबाट उदयपुर रहेछ यो ठाउँ। यहाँबाट चाहिँ उदयपुर हामी छोएर आएको कोसीपारी होइन, 10 किलोमिटर हाम्रो घरदेखि। फेरि अहिले पनि उदयपुरमै छौँ भनेपछि कम्ती ठुलो रहेछ उदयपुर। र हामी अहिले जाँदैछौँ र बेतानी ठाउँ भन्नेबाट चाहिँ अझै पनि हामी तल के पो भन्छ त्यसलाई बिर्स्यो हो, त्यहाँ पुग्नको लागि चाहिँ अझै पनि घुरुम्बी पुग्नको लागि पनि अझै पनि 24 किलोमिटर छ अरे।
24 किलोमिटर ऊ पारी हिमाल।
हिमाल हेर्नु त हो। धुले बाटो आयो नि कान्छ,
यस
आज साह्रो दुःख पाइयो, अस्तिभन्दा पनि धेरै दुःख पाइयो धुलो बाटोले गर्दाखेरि। ल लाग्यो अब अछु कान्छ। ल दर्शकबाट हामी चाहिँ सुनकोशी नदी देख्ने ठाउँ आइसकेको छौँ। यो बाटो कुन हो अब पनि थाहा छैन, तर पनि हामी घुर्मीतर्फ पछि लागिरहेको छौँ। ल बल्ल पिच के अरे धुले बाटो कच्ची बाटो सकेर पिच बाटो सुरु भइसकेको छ। भनेपछि आनन्द आइरहेको छ बाइकमा हिँड्दा पनि र रोड पनि। गाउँ हेर्नु कस्तो राम्रो गाउँ, पिच चाहिँ भएको छ है। त्यसरी चाहिँ हामी ओह्रालोतर्फ झर्दैछौँ कटारीबाट उकालो लगाएर। यो चाहिँ सायद घुर्मी बजार होला जस्तो लाग्यो मलाई। नाइस। झर्दैछौँ। अब हामी केही घन्टामा पुग्छौँ ससुराली माइत घर। अझै पनि टाइम लाग्छ, अझै कति बाटोहरू छ, यो त पिच बाटो रहेछ। यस्तै चाहिँ हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो रहेछ। कटारीको बाटो आउँदाखेरि
पारीको।
डाँडा पाडा हेर्न पेट्रोल हाल्ने भने होइन, कता छ पेट्रोल हाल्ने? त छैन कि अरे। सोधौँ यो दाइहरूलाई सोधौँ न। यताबाट चाहिँ हामी नलौपुर जाने रहेछौँ। ए यो ठाउँ त घुम्नु रहेछ, गुरुङ्गी हो क्या हो यो? लौरे होटेल। यहाँनिर लिखु कोसी र सुनकोसी भेट भयो है। यताबाट आएको सुनकोसी, सबैभन्दा कोसीहरूमध्ये लिखु कोसी सानो होला। सुनकोसी। हामी आएको बाटो यो त अस्ति त गयौँ होइन।
940।
अब हामी उकालो लाग्यो।
के भाइलाई त केही पनि लाग्दैन त हौ।
दिनु हुँदैन बच्चालाई आइसक्रिम। ल फाइनली हामी घर आइसकेका छौँ है। अब घर चाहिँ यस्तो छ र यहाँनिर यस्तो ठुलो खालको पिपलहरू छ ए। त्यसपछि यहाँ यो बाटो हुँदै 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 हामी ठ्याक्क घर आइपुग्यौँ। त्यहाँ पर्खिरहेको छौँ, यहाँदेखि उँधो जानुपर्ने। यहाँनिर अस्ति लगाएको गेट पनि यसरी निकाल्नु भएको रहेछ। ल ल है, यस्तो छ हाम्रो घर चाहिँ। जय राजा ससुराली आइपुग्यो होइन, बाटोमा पर्खाइछ। आजको बाटोकै हिँडाइ होइन, धुलो बाटो कस्तो लागिरहेछ,
कस्तो लाग्छ अब
कस्तो लागिरहेछ भन्नु नि त नि। अस्तिको बाटो सजिलो कि आजको बाटो सजिलो?
बाटो? अस्तिकै सजिलो तर ढिलो, अप्ठ्यारो छिटो यताको त्यस्तो हो।
ल।
हाम्रो ज्वाइँ ढाका टोपीमा सेतो लगाएर तयारी हुनुभएको छ। ए हाम्रो ठेकी दही पनि देखाउनु पर्छ, तर धेरै भइसक्यो। हिँड्दा हिँड्दा मै पनि परिसक्यो के हो।
होइन उठ्छन् उठ्छन् अहिले कुर्ती र
काले काले कुर्तीले आज
त्यो भारी राख्नु, ठेकी राख भारी सारी
यता यता उता उता कुर्ती उता राख कान्छ
बारी यता राख्नु
ठेकी अगाडि राख्ने, त्यो जजिएकै छेउमा राख्नु ठेकी।
यता ल कता
होइन उता देब्रे
देब्रे।
दाहिने
जुत्ता खोल्नु पर्यो ज्वाइँ साहेब, जुत्ता लाउनु पाइएन।
मैले पनि
पानीले भिजेर
हो त जुत्ता त
त्यहाँ बस्नु बस्नु दाहिनेपट्टि बस्नु। अब के गर्नु, अछिता छर्किने पहिला, त्यहाँबाट टिका लाउने दुईजनाले छोरी ज्वाइँलाई, अनि त्यहाँबाट त्यहाँ भेटी फेरि सासू अगाडि सार्नु, ढोक गर्ने। त्यहाँबाट अलि ओरे बस्नु, ओरे यही जजिएको छेउमा अलि अलि ओरे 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 अलि ओरे हो।
यहाँबाट आएर गर्काउँछ, यहाँबाट गर्काउँछ अलिक हो रे।
अस्ति त
ज्वाइँलाई लाउनु पहिला, लाउनु लाउनु दुईजनै लाए हुन्छ क्या। फेरि छोरीलाई लाउनु, अब त्यही हातबाट पर उहीँ जान, अब छोरीलाई लाउनु त्यो पनि त्यहीँबाट
खोले भएछ।
हुन्छ हुन्छ, ट्याक ट्याक पार्नु न। दुईपल्ट लाउनु भएन, त्यो भेटी राखेको त्यो ठेकीमा राखिदिनु भेटी, अनि उता ज्वाइँले चाहिँ ससुरालाई सारेर ढोक गर्ने, अहिले त्यो त्यहाँ राखेपछि भेटी राख्नुहोस्।
हाम्रो नि राख्नुपर्ने नि।
तपाईँहरू पर्दैन त।
पर्दैन, यतैबाट राख्नुहुन्छ ज्वाइँलाई राखेर हो। लु ससुरालाई सारेर ढोक गर्नु, अगाडि सार्नुहोस् हो। लु
मैले पनि
हो अहिले ए
बुबाले छोरी पनि गर्ने, गर्ने। ल फेरि नि आमालाई
अब आमालाई
आमा आमा राख
राख्नु यहाँ, अनि फेरि उता सार्नु, सासु आमालाई अगाडि सारेर ढोक गर्नु।
यताबाट आएर गर्नु, मान्छे देखेको न उता पछाडिबाट।
छोरीलाई पनि दिनु न,
छोरी
छोरीलाई दिनुभयो नि त दाइले।
छोरीलाई पो दिनु कस्तो मान्छे हो
छोरी ए ए ए
त्यो।
अनि यहाँ
फेरि त्यो उता राख्नु,
जुवाइँलाई यहाँ दुईजना त जुवाइँलाई यहाँ
ए ए अँ
सार्ने ज्वाइँपट्टि नै ठेकी, लु त्यहाँ राखेर ढोक गर्नु,
त्यो जुवाइँलाई नै दिनु फेरि जुवाइँलाई त्यो
मुनि
ढोक गर्नु उता खुट्टामा गर्नु तपाईँले अब।
खुट्टामा ढोक्नु पर्दैन त, खुट्टामा जुवाइँलाई खुट्टामा ढोक्छ नि त सुसुवा जेठोले
हो अब खुट्टामा हो, छोरीलाई पनि खुट्टामै हो।
होइन पर्दैन।
ढोक्नु, छोरीलाई पनि ढोक्नु, बाउले त ढोक्छन्, बाउ दाजुभाइले त खुट्टामा ढोक्नुपर्छ।
लु अब त्यो ठेकी उचालेर फेरि ज्वाइँ आफै लाने उता ठेकी ठेकी उता सार्नु।
कता उता लानु
अब भाइले पनि लाउने होला नि, लगाउनु दिदीले
आज
सार्नु
पर्दैन, होस् होस् हुन्छ
ल
भाइले पर्दैन क्या, अब आमाले मात्रै हो आज त।
पर्दैन।
हो
कता लानु यो?
उता अब उतै लानु न,
आऊ लु आऊ
ल अहिले ल्याउला नि हौ जुत्ताहरू।
लु उता बस्नु अब। त्यो चाहिँ उता भित्र राख्नु त्यो ठेकी।
हिँड न तिमी अगाडि।
यता बस्नु।
यता बस्नु कि खाजा खानु उतै बसौँ है एकछिन।
होइन।
Hello good morning. ल है त म चाहिँ अहिले ठ्याक्कै रामेछापमा छु है त। रामेछापको यो ठाउँलाई के भन्छ, खोर्सानी डाँडा होइन, खोर्सानी डाँडामा छु। म चाहिँ यसरी ससुराली आएको छु है। ठ्याक्क हिजो आइपुगेको बेलुका, र आज चाहिँ यतै बास बसाइ हुन्छ दिनभरि। के गर्ने यस्तै हो, भिड पाखाको भिडियो बनाउँदै बस्ने हो होइन। अनि ठ्याक्क तपाईँलाई देखाउँछु यहाँनिर हुस्से हेर्नु न, हेर्दा हेर्दा यस्तो मजाले आइसक्यो कि यो चाहिँ कोप्चा हो, खोला किनार होइन, किनारै किनार किनारै किनार यसरी आइसकेको छ है त। यो बादल हेर्नु न, वाउ सो नाइस लभली है, क्या मजा। यो माथि झुम्मा हाम फाल्नु पाएँ, थाम्ने भए त हुन्थ्यो, तर सुलित्त झरेर तल झरिन्छ र भयो त। कस्तो दामी देखिरहेछ यार। यो रुख नभइदिएको अझ झन् राम्रो देखिन्थ्यो है। यो रुखले चाहिँ अलिकति डिस्टर्ब गर्ने रहेछ। ल त साह्रो राम्रो भ्यू आउने रहेछ। भ्यूहरू हेर्नुहोस् रामेछापको, यहाँ हेर्नुहोस् यस्तो पहाडहरू छन् र यता हेर्नुहोस्। अरे यो के कत्रो हो फर्सी। ल
यहाँ पनि छ हौ, यहाँ मात्र होइन, यहाँ पनि छ।
हो है। आमामा
कति केजी छ हौ?
एउटै होला नि 5 केजी है, 5 केजी होइन खै, ए 2 केजी 2.5 केजी रहेछ।
3 केजी छ होला।
खै यता यता यो अलिक ठुलो छ नि त।
यो चाहिँ गरौँ छ, यता लाम्चो पनि छ।
आमा रामेछापकोमा फर्सी हेर्नुहोस् यहाँ, यी लाम्चे पनि रहेछ यो। ओइ के हो यो?
मादले, यसलाई चाहिँ मादले भन्छ क्या,
मादले होइन लाम्चे हो।
नाम चाहिँ यो चाहिँ लाम्चे। ओ माथि तल छ त्यो यसो हरियो फाटेको
ल यो चाहिँ मेरो बुढीको गाउँमा यसरी योभन्दा ठुल्ठुलो हुन्छ अरे, यसपालि भएन भन्ने हुन्छ हाम्रो आपाले।
पछौटे। ओ त्यहाँ देखाउनु दिनु,
यहाँ छ अझ बबाल, हेर्नुहोस् हेर्नु है यहाँनिर
चलेर देखाउनु न।
ऊ कस्तो ठुलो हौ। ए आमा उसिनेर खानु चाहिँ दाल खानु ठिक हुन्छ। ल ठ्याक्क आजको दिन चाहिँ अब यसरी बित्नेछ है।
सरसफाइ गर्दैछु म।
सरसफाइ गर्दैछ मेरो बुढी चाहिँ। बुढी भन्नु चाहिँ अलिक सुहाएन हौ मेरो, के भन्नु हौ गाइस भनिदिनु न हौ भिडियोबाट नै।
सिसा
बुढी भन्दा त अब हो यसो गाला चाउरेकोलाई बुढी भनिन्छ है।
के भन्छ समस्या होला,
के भन्नु हो ल त कमेन्ट गर्नु होला त्यसको लागि चाहिँ कमेन्ट बक्समा।
कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त्यसको लागि चाहिँ।
ल म चाहिँ यो हेर्दा साह्रै खुसी लाग्यो क्या, यो माथि सर पौडी खेल्नु पाएँ है, कति आनन्द हुन्थ्यो है।
अन्त म माथि हुन्छु ल, जान्छ
सर यता हेर्नुहोस्, यता यो सल्लाह घारीहरू, धुप्पी सल्लाह के के सल्लाहहरू रहेछ है थुप्रो है। र अनि यहाँ माथि हेर्नुहोस् पहाड, यो माथि डाँडातिर जानु सकिँदैन कान्छ, बाटो छैन,
छ नि बाटो नि।
गाडी बाइक जाने, बाइक जान्छ
अँ यो उताबाट भाइ स्कुल गएको बाटो यस्तो टाढा छ नि, जान्छ।
होइन, बाइक जाँदैन, कहाँदेखि जान्छ?
ओ माथि अर्को च्यासुबाट घुमेर जान्छ, उतापट्टि रोड छ नि त,
हो यो डाँडा हेर्नुहोस् त, यहाँ हेर्नुहोस्।
त्यो टाढाबाट हेर्दा पनि दामी तल
हो वा, यहाँ त घोरल पनि देखिन्छ होला हौ झन्डै है। यो जुमिङमा त जुमिङ चाहिँ जेस राम्रै हुँदैछ, अलिक हात कामेर नहुने। ल अनि यस्तो छ है ससुराली गाउँ। ओके ल यता यो सल्लाहै सल्लाह सबै यो सल्लाह हेर्नुहोस् यहाँ के के सल्लाह हो म अलिक खासै पर्फेक्ट चाहिँ थाहा छैन होइन। ल ओके ल यस्तो छ, कस्तो देखिएको म त यार। ल जाडो छ। अह यहाँ कनाको रातो रातो भएछ यार, केले टोको कि क्या हो जस्तो लागेर। ल रामेछाप। ओके ल फेरि अहिले भरे भरे म तपाईँहरूलाई देखाउने छु भिडियो है त। यहाँनिर यो बादल, अह वाउ सो नाइस है, चट्ट त्यो मजाको के। ओके यस्तो छ है, उदाउनु आँट्यो है त, उदाउनु आँट्यो। ल
यसमा जसरी उम्मेदवारहरू सिफारिस भएका छन्, कतिपय पुरानो अनुहार आयो क्या, नयाँ अनुहार त मैले त देखिनँ ठाउँ। होइन, धेरै ठाउँमा अब यसरी युवाहरू पनि आएका छन्, महिलाहरू पनि आएका छन्, प्रत्यक्ष नै महिलाहरूको पनि नाम सिफारिस भएको छ धेरै ठाउँमा। अब अलिकति अब प्रतिस्पर्धी धेरै भएको हुनाले पार्टीले परिपत्र गरेर 3जना मात्रै पठाउँ भन्दाखेरि मान्छेले अब 3भन्दा बढी अब 10-12 जनासम्म पनि भन्छ। त्यसको मतलब के भने त्यहाँ चाहिँ जिल्ला जिल्लामा नेतृत्वबिच प्रतिस्पर्धा छ र अब अन्तिममा को जित्न सक्छ, कसलाई दिँदाखेरि पार्टीले बढी मत ल्याउन सक्छ, त्यो त भोलि पार्टीको संसदीय समितिको बैठक बस्छ अनि त्यो संसदीय समितिको बैठकमा त्यहीबाट नेतृत्वहरू सरकारमा पर्दाखेरि उहाँहरूले
कतिले उदायो त हौ, यो हुस्सेले गर्दा हो कि क्या हो।
हो त।
ल यसरी उदाउँदैछ है त।
प्रतिस्पर्धी हुन्न, अरूलाई दिन्छौँ भन्ने एउटा त्यो राम्रो संस्कार पनि भयो।
ल हे उदाउन लागिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यो बादलले चाहिँ थोरै डिस्टर्ब गर्यो होइन, यो बादल नभएको भएको झन् दामी देखिन्थ्यो है। ल यो बादलले गर्दा चाहिँ अलिकति डिस्टर्ब गर्यो। ऊ देख्नुभयो कान्छ, अब आयो घामको रापु आयो है टाढोबाट चाहिँ के अरे ऊ निस्क्यो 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 निस्क्यो।
निस्क्यो, यहाँबाट निस्किँदैछ, जुममा त देखिँदो रहेछ नि फेरि। ओहो जन्मिनु खोज्दैछ है। ओह टाढाबाट चाहिँ देखिँदो रहेछ, जुममा त्यति देखिँदैन फेरि बादलले गर्दा। ल ओ हेर्नु, जुममा त हराइजाँदो रहेछ है, किन त्यस्तो भएको होला? ओ यहाँ कान्छा हेर्नु न, हेर्नु त्यहाँ आउनु आँट्यो। ऊ त्यहाँ हेर्नु न, अब त्यहाँ टुप्प निक्लिन्छ क्या। निक्लिसक्यो, बादलले गर्दा नदेखेको कि
निस्किन आँटो हौ, कहाँ निस्क्यो?
निस्केको छैन।
त्यहाँ निस्क्यो भने त हामीलाई भेटिहाल्छ नि यता घामले।
ओ देख्नुभयो? ओ देख्नुभयो?
आयो आयो आयो, अँ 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 निस्किँदैछ है। अब निस्कि, अब जुममा चाहिँ ठिक गरेर हु त्यो चाहिँ हो।
ओ यो चाहिँ हो है।
अँ अँ निस्क्यो है, निस्क्यो है, निस्क्यो है। अब आयो है, आयो आयो, आमा आँखा तिलिली बनायो।
आयो, ओहो आयो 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 है। त्यस्तो देखेको नि
ल है त ल। सनसेट, सनसेट कि अरे
सनसेट।
सनसेट आयो आयो आयो,
ल सूर्य उदायो, जन्मियो। ल आयो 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 आयो।
सनसेट आयो हो। अब चाहिँ घाम हामी पनि घरमा भेटिसक्यो।
आधी निस्किँदैछ है, बिस्तारै निस्किँदैछ। धन्न बादल हट्यो नि,
के साह्रो हल्लाएको हौ। त्यो माथि नराम्रो देखिन्छ, जुम गर न, क्लियर त्यही मात्रै देखिन्छ नि घाम मात्रै। हो
निक्लिसकेन त हौ।
कहाँ निस्किन्छ त हौ ड्याममा एकैछिन। अब 4 मिनट भइसक्यो नि, अझै जुम गर।
जन्मिनु त्यत्रो लाग्दो रहेछ होइन,
आमा हल्ला रहेछ,
हल्लिँदो रहेछ क्या।
झल्कै पाटाएर निस्किँदो रहेछ है। यहाँनिर हेरेर त्यो घामको यतातिर रुखहरू त देखिँदैन त, यहाँ त्यहाँबाट चाहिँ पुरा चिना देखिँदो रहेछ है। आँखाले त कहाँ भेट्नु त। आयो है आयो है, निस्किने आँटै पुलुत्त अन्डा निक्ले जस्तो, कुखुराको लेग पारे जस्तो।
निक्लियो है आधी, अब आधी अलिकति बाँकी छ
निस्क्यो निस्क्यो।
है, ढिलो। अब चाहिँ आकार आयो है। अहिले धेरै जस्तो निस्किसक्यो, अलिकति बाँकी छ।
सनसेट
हेर्नु कान्छा,
निस्किन आँट्यो। Okay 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 okay.
5-6 minute लाग्दो रहेछ नि त, 7 मिनट पनि लाग्छ क्या पुरै निस्किँदाखेरि त।
बिहान उठ्ने बित्तिकै हिमाल देखिन पाइयो, हातले सजी सजी नेपाल किन पाइयो।
त्यो घामको वरिपरि निलो छ, हरियो हरियो पो छ त घामको वरिपरि। घामको वरिपरि आकाश पो देख्छु त नि,
कस्तो आकाश त छ त,
निलो हेर्नु न,
नहलाउ न हौ,
हलिन्छ कि। अब चाहिँ निक्ल्यो, पुरै निलो आयो।
टुपुक्क निक्लिएछ है, फुक्क छोडोस् त्यो डाँडालाई।
ल त्यो निलो निलो हरियो सबै घेरोस् भनेको
7 मिनट भइसक्यो, छोड्नु आँट्यो,
फोटो खिचौँ
खिचौँ,
है। अब चाहिँ निक्लिन्छ सबै निक्लियो जान्छ।
छोडोस्, 8 मिनट लाग्यो, डाँडालाई छोडोस्,
ओ छोडिसक्यो।
छोड्यो है त। ल भेटौँ। वाउ वाउ
जुम बढाउनु थोरै,
वाउ, यहाँ
यहाँबाट चाहिँ राम्रो देखिन्छ रहेछ है।
ओके, ल
मुनि बादल छ, माथि घाम छ, मुनि गाउँ छ। ल
ओके, यस्तो कुरुरु कुदे जस्तो क्या।
यता माइनसमा लिनु त। ल भएको छ। ल है, अब हामी फर्क्यौँ घरतर्फ। अब हामी माइत ससुरालीबाट चाहिँ घर फर्क्यौँ। बाटो यस्तो छ, पिपल खोलाबाट माथि पुगिसकेका छौँ। ल गाउँ उतापट्टि हो, पुरै बादल लागिरहेको छ है। बाटो हेर्नु छ। बाटो अब हामी लाग्यो। गाउँ हेर्नु न, सब पुरै बादलले ढाकिरहेको छ हाम्रो गाउँ त। ल यो चाहिँ कुहिरो कुहिरो ढाकेको यो गाउँमा चाहिँ मेरो गाउँ हो, जन्मघर। अब कर्मथलो सुनसरी बडा क्षेत्र, यहाँ चाहिँ हाम्रो जन्मघर। यहाँनिर यो कुहिरोको बिचमा छ हाम्रो घर चाहिँ। ल जाउँ, कहाँ छ? ल बाई बाई। यतापट्टिको मगर गाउँ हो, हाम्रो गाउँलाई चाहिँ पुरै कुहिरोले ढाकिरहेछ। ल हामी अगाडि बढ्दैछौँ। ल अब हामी बडा क्षेत्र सुनसरीतर्फ धकरातर्फ लाग्यो। यसलाई भन्छ धमिनी छाप बाटो भन्छ। यो उकालो अलिक गाह्रो छ, तर बाटो एकदम राम्रै छ, पिच्चै छ। अस्ति यहाँ ब्याक गर्नु पर्यो होला एकचोटि, होइन भन्छ।
त्यो त अन्त
अनि एउटा माथि छ, दुईवटा छ ब्याक गर्नुपर्ने ठाउँ। अप्ठ्यारो नि, तर बाटो ठिकै हो त्यतिको गाउँमा।
हाम्रो गाउँ चाहिँ यहाँ छ, तर अलिकति माथि सोलु भन्नु जान्छ हाम्रो कान्छाले। यहाँनिर हिउँ परिरहेछ जाडो। यहाँ आउनु त कान्छा, यहाँ
खै
सेतो त्यति साह्रो देखिँदो रहेनछ।
त्यो हिउँ हो कि उयो त्यसो टल्केको हो कि भए खै।
होइन हिउँ हो। अब चाहिँ हामी च्यास्कु नजिकै छौँ। कच्ची बाटो सबै हेर्नु न, तलतिर सबै ढुसी लाग्दो रहेछ यता त। यता चाहिँ ठिक्क ठाउँ नै राम्रो खान्छ, हाम्रो गाउँभन्दा यता राम्रो नि, तर जाडो हुन्छ नि।
धेरै राम्रो नि यता त, त्यहाँ खोप्चारी त।
यहाँ चाहिँ चिसो हुन्छ है, हाम्रो पनि चिसो चिसै। हेर्नु न कोसी देख्थेँ, कोसी देखेँ खिचिदिन्छु।
भिडियो फोटो खिचिदिन्छ मेरो।
ल यतातिर हाम्रो घर पहिला बसेको भए हाम्रो बाबु, तर धेरै टाढो छैन, अलिकति मात्रै हो, धेरै टाढो छैन। पहिला हामी यहीँबाट हिँड्थ्यौँ रामेछाप बजार, तर यताबाट चाहिँ थियो कान्छा बाटो।
ल
फोटो खिचिदिउँ। टोपी
पार्दैन। त्यो दामी देख्यो।
बाँदरलाई पनि बाई बाई गऱ्यौँ हामीले अब स्याट लाएर। अब हामी च्यास्कुतर्फ हिँड्यौँ है। बाटो अलिकति मात्रै हरियाली रहेछ, त्यहाँदेखि पछि पछि सरर। अस्ति डाँडाको चाहिँ धमिनी उकालोमा क्या हाम्रो बाबाहरू, तर बाटो यताको राम्रो छ नि, कटारीको उता बलाङ बलाङको बाटो भन्दाखेरि बाटो यताको सफा छ। यहाँ अलिकति ओह्रालो छ है मान्छे।
यहीँ 9 बजिसक्यो होला नि।
बादल बादल माथि माथि घुम्दै जाँदैछु। चाहिँ हामी च्यास्कु आइपुग्न आँट्यौँ। स्लो ड्राइभिङ, मेरो टोपी झर्छ, क्याप टोपी नलाम भने पनि भएन, लाउनै पर्यो। ल है ल, पहिला हामी यहाँ खाजा खान्थ्यौँ, यहाँ बस्थ्यौँ, भारी बिसाउँथ्यौँ। यो च्यास्कु भन्ज्याङमा सस्ता मासुहरू बेच्नु ल्याउँथ्यौँ। ल अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ पिचै पिच है, च्यास्कु भन्ज्याङ भन्छ, यति सानो बाटो। यहाँदेखि हामी कलुन्जोर पनि जान्छौँ, रामेछाप हिमगङ्गा जाने बाटो, च्यास्कु जाने बाटो यहाँदेखि बजार। यतापट्टि चाहिँ अब बिसौली जाने बाटो, भलखोप जाने बाटो। यहाँदेखि चाहिँ हाम्रो पिचै पिच है। अब चाहिँ पहिला पिच थिएन, म आउने बेला यो आउने बेला चाहिँ यो पटक आउने बेला 2 वर्ष पछाडि आउँदा पिच भएछ।
हिमाल ल यहाँदेखि चाहिँ अब हिमाल देखिन्छ। मान्छ यो क्षेत्र नि काँक्रो फल्छ नि, यहाँ सब कति धेरै काँक्रो फल्छ, काँक्रो थाहा छ तपाईँलाई? हिमालमा फोटो खिचिदिन्छु कान्छा, बस्नु न यहाँ। हेर्नु चारैतिर हिमाल। ल चारैतिरबाट चाहिँ
सगरमाथा चाहिँ कता पर्छ
त्यही त हिमालले घेरेको ठाउँ छ।
है?
यतादेखि यहाँदेखि यस्तो यस्तो यहाँ चाहिँ बिस्तारै हिँडाउनु लगान्छ, म हिमाल खिच्छु। ल यसरी चाहिँ हिमालले घेरेको ठाउँ हाम्रो सुन्दर नेपाल। ल हेर्नु न कान्छा, त्यो हिमालको ठाउँमा जानु पाएँ है। कहिले लानुहुन्छ हौ? ल सिधै शीत पर्दछ, हेर्नु न, पानी परे जस्तै हिमालले देखेर होला। एकदम स्पष्ट देखिन्छ यहाँ, अब अझ माथिबाट झन् दामी देखिन्छ त्यो भातको डाँडाबाट क्या, त्यो डाँडाबाट। हिमाल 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 हिमाल। टोली फुलेर मेरो साथी घर यहाँबाट जान्छ कि जान्छ उता बालको भन्छ यसलाई चाहिँ, बालको डाँडा भन्छ। यतापट्टि हाम्रो अब रामेछापतर्फ लाग्यौँ चाहिँ हाम्रो रामेछापवासीको गाउँवासीको पुरानो बजार रामेछाप बजार। त्यसपछि मन्थली सदरमुकाम पहिला चाहिँ माथि डाँडामा थियो अरे, अरू पछाडि चाहिँ मन्थली सरेर सदरमुकाम चाहिँ मन्थली भएको अरे, खोलामा कोसीको छेउमा सरेर। ल चिसो न चिसो हात्तीरायो। टाढो हुन्छ। ल यहाँ अब आइपुग्यौँ हामी वार्ड नम्बर 6 पालिका भ्रमण गरेर अब यहाँनिर कुन ठाउँ रहेछ यो? स्वागत गर्दछौँ मेला लागेको के हो रहेछ, वार्ड नम्बर 7 रहेछ यो चाहिँ। ल हो ल त्यहाँदेखि चाहिँ रामेछाप बजारसम्म पिच भएको छैन, कारण चाहिँ ठेक्कावाला चाहिँ खै भागो कि के अरे पानीको भन्दै हुन्थ्यो दाजुले, त्यस कारणले पिच नभएको हुन नसकेको अरे यहाँ चाहिँ। ल बजारसम्मै चाहिँ यस्तो छ बाटो चाहिँ। तपाईँहरू पनि कहिले आउनुभयो भने बाटो यस्तो छ है, हेरेर आउनु होला। त्यही माथि शीतमा पहिला हामी एसएलसी दिने स्कुल यो माथि।
सैनिक इलाका आएछ। ल अब चाहिँ हामी रामेछाप पुरानो बजार प्रवेश गर्दैछौँ। बिस्तारै काम अलिअलि बिस्तारै। बाटो यस्तो छ बजारको, यस्तो छ। यता हस्पिटल जाने बाटो, ठुलो हस्पिटल, यता बजार। ल हाम्रो सैनिक एरिया क्षेत्र। बिहानको सैनिकहरूको हाम्रो गाडी आउँदैछ अगाडि। ल बजार एरिया कटियो। अब हामी भङ्गेरीदेखि सेलेघाट हुँदै एकैचोटि खुर्कोट निस्किने बाटो जानेछौँ। ल सबै कान्छा पनि निस्किनु भयो। अस्ति कहाँ आएर सोध्नुभयो कान्छा? अस्ति कहाँ आएर सोध्नुभयो? अब त्यहाँबाट चाहिँ भर्खर पुष्पाले
मलाई थाहा भइसक्यो त अरू
थाहा भइसक्यो। यो चाहिँ हाम्रो रामेछाप बजारदेखि अलिकति मुनिको यो एरिया तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै यो बादलले ढाकिरहेको छ, हेर्नु न। वाउ, क्या दामी छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बादल मुनि चाहिँ पुरै गाउँ छ है, तर फेरि गाउँ छ, यसरी चाहिँ बादलले ढाकिरहेछ। ल अहिले त हिमाल चाहिँ देखिएन, हिमाल देखेन है कान्छा, पल्लो एरिया मात्रै रहेछ हिमाल, यहाँ नदेखिने हिमाल चाहिँ पल्लो एरियाबाट मात्रै देखिने रहेछ है। यहाँ my hero handsome. ल यताबाट हामी अब सेलेघाट हुँदै खुर्कोट निस्किने छौँ। ल त्योबाट यस्तो दामी छ बादल, फोटो आउँछ नि खिच्ने।
फोटो आउँछ ल।
ल बादल अघि हामीले देखेको थियौँ, त्यो बादलभित्र चाहिँ अब हामी पनि पस्यौँ, छिर्यौँ। ल बाटो देख्दैन कि कान्छा, बिस्तारै। अघि माथिबाट देखेको बादल चाहिँ हामी त्यो ठाउँमा आइपुग्यौँ। ल त्यो बादल बाटो छेकेर बाख्राहरू चर्दो रहेछ। चिसो चिसो गइरहेको छौँ हामी। काटेर खुर्कोटतर्फ झर्दैछौँ। बादलको बाटो अलिकति पुरै बादल हेर्नु अगाडि पुरै बादल छ। चिसो लागिसक्यो अन्त तपाईँको छातीमा चिसो आइछ। त्यो हुस्सेले चाहिँ चिसो शीत लिँदो रहेछ चिसो। बिस्तारै अगाडि गाडी पनि आएको देख्दैन। चिसो चिसो कस्तो लागिरहेको छ चिसो हुस्से बादलभित्र गाडी कुदाइँदैछ है।
चिसो चिसो चाहिँ हुनै पर्छ है।
पक्कै पनि यो धुलो चाहिँ होइन, के अरे बादलले हो है। अघि हामीले देखेको बादल, माथिबाट देखेको बादल यही हो नि कान्छा होइन?
बादल लागेको छ, फोकटमा बादल भयो।
हुस्से चाहिँ के हो? हुस्से ओहो चिसो चिसो गाडी आएको देख्दैन, के गर्दै हामी यिनीहरू कान्छा। ल अब चाहिँ हामी हुस्से कटेर आइसक्यौँ। माथि माथि चाहिँ मुनि मुनि चाहिँ हुस्से मुनि चाहिँ फेरि आइसकेको छौँ हुस्से कटेर। अब हामी खुर्कोट झर्दैछौँ। ल कोसीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले हो। कोसी तामा कोसी मिसेर आएको छ। पर पुगेर चाहिँ लिखु मिसिन्छ क्या कान्छा। आछु त्यहाँदेखि चाहिँ हामी अब थोडा थोडा पछि है अलिअलि तल गाउँ हामीले माथिबाट देखेको छ हुस्से आधी भत्केर जोडेको पुल चाहिँ यहाँनिर तपाईँ छुट्टै छुट्टै देख्नु भएको छ नि, त्यो चाहिँ यो नयाँ पुल बनाएको चाहिँ पछाडि भत्काएको चाहिँ यो है। ल हामी खुर्कोट पुल तर्यौँ। ल ल कोसी, ल हामी सन्तोषी भएकोलाई नमस्कार गरेँ। ल नदीलाई हामी खुर्कोट पुग्यो है, अब खुर्कोट। ल कहाँ धुने गाडी धुने भन्नुभयो होइन। ल अहिले चाहिँ हामी ठ्याक्क खुर्कोट आएको छौँ र अब खुर्कोटमा चट्ट लगाएर बाइक धुन्छौँ, त्यसपछि सरर हामी बडा क्षेत्र सुनसरी जानेछौँ। ल हेर्ने मोटरसाइकल ग्यारेज रहेछ। अब हामी बाइक धुन्छौँ, त्यसपछि चाहिँ सुनसरी बडा क्षेत्रतर्फ लाग्नेछौँ। ल गाडी धुने होइन, गाडी धोएर हामी सरर जानेछौँ।
ल यहाँ खुट्टा पड्क्यो।
ल के हाम्रो खुर्कोट बजार। ल ए खुर्कोटमा चाहिँ हाम्रो रामेछापको एकदमै जुनार, फेमस जुनार चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ, दोकान दोकान जुनारहरू। ल यो कोसीपारी चाहिँ हाम्रो भनौँ न रामेछाप हो र कोसीवारी चाहिँ सिन्धुली खुर्कोट। ल अहिले हामी खुर्कोटमा छौँ र अब हामी बाइक धोइसके पछाडि लाग्छौँ बडा क्षेत्र सुनसरीतर्फ। चट्ट लगाएर हामी गाडी धोयौँ। अब गाडी धोइसके पछाडि चट्ट हाम्रो रेडी भयो, सामान हालिसक्नु भएको छ। अब हामी धरानतर्फ लागेछौँ, सुनसरीतर्फ। हाम्रो खुर्कोटबाट अगाडि यात्रा बढिरहेछ। अब हामी नेपालतर्फ भनौँ न लागिरहेछौँ सिन्धुलीतर्फ। अब सिन्धुली हुन्छ।
जान्छौँ र हामी गढीमा जानेछौँ, त्यहाँ सुन्तला खानेछौँ, फेरि हामी जानेछौँ। ल हामी अहिले गढीमा आइपुगिसकेका छौँ, सिन्धुली गढीमा। र यसै गरेर अब हामी फेरि धरानतर्फ पर क्षेत्रतर्फ लाग्नेछौँ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसरी हाम्रो सिन्धुलीको जुनार यहाँनिर देख्न सक्छौँ। यी धेरै बजार छ। ल जुनार सुन्तला के लाने? जुनार कसरी छ?
जुन 90सम्म आउँछ।
सुन्तला कसरी छ दिदी?
सुन्तला यो 150, ए त्यो 150सम्म आयो, यो 130, 30 हजुर 30।
120।
130 र 150।
ल अस्ति पनि यहीँबाट लगेको थियौँ, आज नि यहीँबाट लानेछौँ हामी। ल
हुन्छ लाने।
साह्रो मिठो थियो,